म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने यो अवसर प्रभुले दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ यशैया 44:6। परमप्रभु इस्राएलका राजा र उसका उद्धारक सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, प्रथम म नै हुँ र अन्तिम पनि म नै हुँ, अनि म बाहेक अरू कुनै परमेश्वर छैन। यहाँ प्रभु सर्वशक्तिमान परमेश्वरले आफ्नो वचनद्वारा घोषणा गर्नुहुन्छ कि प्रथम म नै हुँ र अन्तिम पनि म नै हुँ, अनि म बाहेक अरू कुनै परमेश्वर छैन। र यो घोषणा सारा संसारको लागि हो, चाहे तिनीहरूले यसलाई स्वीकार गरून् वा नगरून्। तर यहाँ हामी कसरी परमेश्वरले उहाँका चुनिएका मानिसहरूलाई इस्राएलका राजा र उसका उद्धारक सेनाहरूका परमप्रभुलाई सम्बोधन गर्ने तरिकालाई हेरौँ। ठुलो सान्त्वनाको प्रतिज्ञा जुन परमेश्वरको यो घोषणाले प्रदान गर्दछ, केवल ती मानिसहरूलाई लागू हुन्छ जसको लागि प्रभु परमेश्वर आफ्नो राजा र उद्धारकर्ता हुनुहुन्छ। याद गर्नुहोस्, परमप्रभु परमेश्वरले इस्राएलका सन्तानहरूलाई मिश्रको बन्धनबाट छुटकारा दिनुभयो र तिनीहरूलाई आफ्ना मानिसहरूको रूपमा चुन्नुभयो, ताकि परमप्रभुले आफ्ना मानिसहरूलाई तिनीहरूको राजाको रूपमा नेतृत्व गर्न सकोस् र उहाँको योजना र उद्देश्य अनुसार त्यो राष्ट्र निर्माण हुन सकुन्, यो सारा संसारलाई मसीहको आशिष दिन तयार हुन सकोस्। तर इस्राएलका सन्तानहरूले प्रभुको राज्यलाई अस्वीकार गरे र मानिसलाई आफ्नो राजाको रूपमा रोजे र हामी सबैलाई थाहा छ कि त्यसपछिको त्रासदी इतिहासको पानाहरूमा लेखिएको छ। यहाँ जब परमेश्वरले आफ्ना जनहरूसँग कुरा गर्नुहुन्छ, तिनीहरू आफ्नो मातृभूमिमा छरिएका छन्, कोही बन्धनमा छन् र प्रतिज्ञा गरिएको भूमिको आशीर्वादको आनन्द जनताको जीवनमा छैन। तिनीहरू अन्य राष्ट्रहरूका सामु हाँसोको पात्र बनेका छन् र तिनीहरूको अगाडि भविष्य अन्धकार भएको देखिन्छ। अझै पनि प्रेमी प्रभु उद्धारकर्ताले उहाँको अपरिवर्तनीय वचनद्वारा आफ्ना मानिसहरूलाई उहाँको सान्त्वनाको आश्वासन दिनुहुन्छ। तर यो सान्त्वना केवल मानिसहरूले अनुभव गर्न सक्छ जसले प्रभुलाई आफ्नो राजा र उद्धारकर्ताको रूपमा स्वीकार गर्दछ। यद्यपि एक व्यक्तिले प्रभुलाई आफ्नो राजा भन्छ, तर अझै पनि सान्त्वना र छुटकाराको लागि अन्य जाति राजाहरू र तिनीहरूका देवताहरूमा निर्भर रहन्छ। तिनीहरूले परमेश्वरको वचनले प्रदान गर्ने आनन्द र सान्त्वना कहिल्यै अनुभव गर्न सक्दैनन्। यहाँ परमेश्वरको वचनले कति मिठो तरिकाले तिनीहरूलाई सम्झाउँछ कि परमप्रभु परमेश्वर तिनीहरूको उद्धारकर्ता हुनुहुन्छ। तिनीहरूले परमप्रभुको शक्तिशाली हातद्वारा मिश्रको त्यो शक्तिशाली राष्ट्रको बन्धनबाट छुटकाराको स्वाद चाखेका छन्। यो परमप्रभु हो जसले तिनीहरूलाई अगुवाई गर्नुभयो र तिनीहरूलाई एउटा राष्ट्रको रूपमा निर्माण गर्नुभयो, जुन परमेश्वरको महिमा र सम्मानको मुकुट थियो। तिनीहरूको बीचमा साँचो जीवित परमेश्वरको धन्य उपस्थिति थियो, जसको लागि सारा संसार उत्सुक थियो। यद्यपि पुस्ताहरूले प्रभुको ईश्वरीय नियमको विरुद्धमा विद्रोह गरेका छन् र शत्रुहरूद्वारा पराजित भएका छन् र फेरि दासत्वमा धकलिएका छन्, तिनीहरूलाई आशा र जीवन दिन परमप्रभुको प्रतिज्ञा अझै पनि छ। प्रभु परमेश्वर जो पहिलो र अन्तिम हुनुहुन्छ, एकमात्र साँचो परमेश्वर उनी मात्रै हुनुहुन्छ। उहाँ सेनाहरूका प्रभु हुनुहुन्छ। त्यसैले इस्राएलका सन्तानहरूले उनीहरूलाई पराजित गर्ने शत्रुको बारेमा चिन्ता गर्नु पर्दैन। धेरै पटक इस्राएलका छोराछोरीहरूले छुटकाराको अनुभव गरेका छन्, जुन परमेश्वरले उनीहरूलाई आफ्ना सेनाहरूद्वारा दिनुभएको छ। यो संसारको शक्तिशाली सेना प्रभुको सेनाको अगाडि केही पनि होइन। तिनीहरू गोठालो नभएका भेडाहरू जस्तै देखिन्छन्, तर परमप्रभु भन्नुहुन्छ कि उहाँ तिनीहरूको राजा हुनुहुन्छ। उहाँले तिनीहरूको हेरचाह गर्नुहुन्छ र उहाँको प्रतिज्ञा अनुसार तिनीहरूलाई फेरि छुटकारा दिनुहुनेछ।
प्रभुमा भरोसा गर्ने व्यक्तिको लागि यो कति सहज हुन्छ जब उसको हृदय राजाहरूका राजाको हेरचाहमा छ भन्ने तथ्यमा डुब्छ। अब जब हामी प्रभु परमेश्वरको यो बहुमूल्य वचनलाई पढ्दछौँ, के यसले हामीमा केही फरक पार्छ? के परमेश्वरको त्यो वचनले हामीलाई यस संसारमा दुःख र समस्याहरूका साथ अघि बढ्न बल दिन्छ? के हाम्रो आत्माले राजाहरूको पराक्रमी राजाको शरणमा शान्त रहन सक्छ? र के हामीले साँच्चै यस तथ्यको गहिराई बुझेका छौँ कि हाम्रा प्रभु बाहेक कोही परमेश्वर छैन? म प्रार्थना गर्दछु कि पवित्र आत्मा परमेश्वरले तपाईँलाई त्यो महान सत्य बुझ्नलाई मद्दत गर्नुभएको होस्। त्यहाँ अरू कुनै परमेश्वर छैन र उहाँ प्रथम र अन्तिम हुनुहुन्छ। उहाँ आफ्नो उद्देश्यको लागि सबै कुरा सृष्टि गर्नुहुने प्रभु हुनुहुन्छ। शत्रु संहारकारले आफ्नै योजना अनुसार केही गर्न सक्दैन। यस संसारमा हुने सबै कुरा परमेश्वरको योजनामा काम गरिरहेको छ। अहिले धेरै बहसहरू भइरहेका छन् कि चर्च महासङ्कटबाट प्रवेश गर्नेछ या गर्ने छैन। तर म एउटा कुरा भनौँ, कुनै कुराको चिन्ता हामी नगरौँ। जसको हातमा हामीले आफ्नो जीवन समर्पण गरेका छौँ, उहाँ नै प्रथम र अन्तिम हुनुहुन्छ। उहाँ मात्र साँचो परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक कोही परमेश्वर छैन। उहाँ मेरो राजा र उद्धारकर्ता हुनुहुन्छ। परमेश्वरको महान न्यायबाट मलाई छुटकारा दिनुहुने परमप्रभुले मेरो राजाको रूपमा मेरो हेरचाह गर्नुहुन्छ। म उहाँको प्रेमी काखमा सुरक्षित र अझै सुरक्षित छु। मलाई केवल राजाको आज्ञा, परमेश्वरको साँचो वचन र उहाँको नेतृत्वमा सधैँ आज्ञाकारी हुन आवश्यक छ। हामी आफ्नो बुद्धिमा भरोसा नगरौँ र संसार र यसको आनन्दको पछि नलागौँ। हामीलाई माया गर्नुहुने र हामीलाई बचाउनको लागि स्वर्गीय महिमा छोड्ने हाम्रा राजा र प्रभुप्रति हामी साँचो बनौँ। हामी सधैँ सम्झना गरौँ, उहाँ हाम्रो शक्तिशाली उद्धारकर्ता हुनुहुन्छ। उहाँले हामीलाई ठुलो मूल्यमा छुटकारा दिनुभएको छ र उहाँले हामीलाई शत्रुको मुखमा कहिल्यै त्याग्नुहुने छैन। र सावधान रहनुहोस्, जब संसारले हामीलाई आकर्षित गर्दछ, हामी संसारमा फर्केर दासत्वमा नजाउँ। हामी कुनै कुराको बारेमा चिन्ता नगरौँ, किनकि यसले देखाउँछ कि हामी परमेश्वरको वचनमा विश्वास गर्दैनौँ। यसले हाम्रो प्रेमी प्रभुलाई सबैभन्दा धेरै पीडा दिन्छ। हाम्रो हृदयबाट हाम्रो प्रभुलाई प्रेम र भरोसा गरौँ। प्रभुले हामी प्रत्येकलाई यस बहुमूल्य वचनको गहराइमा डुब्न र आत्मामा बलियो हुन मद्दत गरून्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यो बहुमूल्य वचनको लागि, जो हामीलाई कति धेरै तसल्ली दिन्छ। प्रभु, तपाईँलाई हामी धन्यवाद गर्दछौँ। प्रभु, यो बचेका दिनहरूमा तपाईँलाई अझै प्रेम गर्नको लागि साँच्चै नै प्रभुजी, तपाईँ, केवल तपाईँ नै प्रथम र अन्तिम हुनुहुन्छ र तपाईँ बाहेक अरू कुनै परमेश्वर छैन। तपाईँ मेरो उद्धारकर्ता परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँले त्यो मेरो उद्धारको लागि धेरै ठुलो किमत चुकाउनु भएको छ। तपाईँसँग अझै प्रेम गर्नको लागि, तपाईँको वचनसँग प्रेम गर्नको लागि र त्यसअनुसार हिँडेर तपाईँलाई प्रसन्न पार्ने जीवन बिताउनको लागि हामीलाई सहायता गर्नुहोस्। आजको पुरै दिन पनि प्रभु म तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई प्रभु येशू मसीह तपाईँको छोराको नाउँमा माग्दछु। आमेन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।